हल्का हल्कामा जस्तै जसरी एक नजरमा प्रेम पर्नु भएको छ यहाँहरू दुईजना, रियल लाइफमा त्यस्तो भएको छ कि छैन यहाँहरू दुवैजनाको लाइफमा, स्मिताजीको लाइफमा र यशजीको लाइफमा, दुवैजनाको लाइफमा?
मलाई भरे घर जान नदिने हो। ओके, होइन, ल परेको छ।
कथा भन्ने निकै नै माहिर मानिने व्यक्ति मानिन्छ यश कुमार चाहिँ होइन। अहिलेको टाइममा चाहिँ मैले यो हल्का हल्काको म्युजिकल मुभी हेर्दै गर्दाखेरि चाहिँ मलाई अलिकति चित्त बुझेन।
गर्नु होइन बुधबार, ए बुधबार हुन दाइ सबैको पर्छ, सोमबार गरौँ दाइ, कोही हुँदैन।
म रिल भिडियो टिकटक पनि गर्थेँ है। त्यसमा पनि अब नेपाली गीतहरूमा टिकटक भिडियो बनाउँथेँ, तर कमेन्ट आउँथ्यो कि आपको हिन्दी नेपाली गीत भी आता है भन्छ कि। अनि मैले कमेन्टमा भनिरहन्छु कि म नेपालको हो, नेपाली हो भन्दाखेरि पत्याउँदै नपत्याउने।
हो, एकजना मान्छेले दुइटै कलाकारिता नै कुरा भयो नि त होइन। हामीले सिङ्गिङ पनि साथसाथै एक्टिङ पनि सँगसँगै लान सक्छौँ जस्तो लाग्छ। एक्टिङ गर्न सिकेर एक्टिङ अझै राम्रो गर्दै गयो भने सिङ्गिङले पछ्याउँछ कि जस्तो पनि फिल हुन्छ।
जसै
जसै तिम्रो आनी बानी पर्दै गए,
अलिअलि हल्का
अलिअलि हल्का हल्का।
तपाईँलाई स्क्रिनमा हेर्दै गर्दाखेरि चाहिँ झन् यङ देखेँ क्या, यसको राज चाहिँ के हो?
भन्नु, मेरो चस्मा कहाँ छ? ए thank you. यसको राज चाहिँ अब जो मान्छे सस्तो कुराहरूभन्दा होइन, जो मान्छे चाहिँ सिर्जनामा बढी रमाउँछ, जो मान्छे क्रिएटिभ हुन्छ होइन, पोजिटिभ थट्स राख्छ, त्यो मान्छे कहिले पनि बुढो हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले सधैँ पोजिटिभ थट्स राख्नुहोस् होइन, र आफ्नो लागि भन्दाखेरि पनि अरूलाई हेरेर मुस्कुराउन सिक्नुहोस्। जवानीको राज त्यही नै हो। Thank you.
कथा भन्ने निकै नै माहिर मानिने व्यक्ति मानिन्छ यश कुमार चाहिँ होइन। अहिलेको टाइममा चाहिँ मैले यो हल्का हल्काको म्युजिकल मुभी हेर्दै गर्दाखेरि चाहिँ मलाई अलिकति चित्त बुझेन, किनभने मलाई मुभी नै हेर्न मन थियो क्या, कथामा यश कुमारको कथामा अझ फिल्म हेर्न मन थियो।
ओके,
म्युजिकल मुभी, सर्ट मुभी भनौँ न आयो, अनि दर्शकहरूको माग पनि त्यही नै होला सायद।
होइन, जी मोटर्स र टेल्जीले लगानी गऱ्यो भने मुभी पनि आउन सक्छ अवश्य पनि।
हल्का हल्कामा जस्तै जसरी एक नजरमा प्रेम पर्नु भएको छ यहाँहरू दुईजना, रियल लाइफमा त्यस्तो भएको छ कि छैन यहाँहरू दुवैजनाको लाइफमा, स्मिताजीको लाइफमा र यशजीको लाइफमा, दुवैजनाको लाइफमा?
मलाई भरे घर जान नदिने हो। ओके, होइन, ल परेको छ। एउटा जब कुनै राम्रो स्वर कि गाउने गायिका होस् अथवा गायक होइन, अब तपाईँले गायिकाको कुरा गर्नुभएको छ, प्रत्येक राम्री गायिकासँग प्रत्येक राम्रो सङ्गीतकारको लभ पर्छ, किनभने सङ्गीतकार बिना गायिकाको अस्तित्व छैन।
भनेपछि तपाईँ स्मिताजीसँग प्रेममा हुनुहुन्छ?
स्मितासँग मात्रै होइन, हर कोही राम्रो गाउने गायिकासँग। Thank you, thank you very much.
दाइ, म्युजिकल यस्तै सर्ट मुभी जस्तो म्युजिकल मुभी मात्रै आइराखेको छ हजुरको होइन? यो मुभीतिर तर्सिनु भयो कि के भयो दाइ?
होइन होइन, 72को भुइँचालो गएको धेरै भएको छैन।
मुभीदेखि डर लाग्यो कि के हो?
त्यो भएको कारणले 10 वर्ष अलिकति मेहनत लाग्छ। कुनै पनि सिर्जना चाहिँ हतारमा यस्तो हो कि अघि मैले भने नि, म नरहे पनि म रहिरहन चाहन्छु भने नि, मलाई आएर फुत्त गइराख्नु छैन क्या। त्यो भएको कारणले ढिलो आउँछ, कडा आउँछ।
मुभी चाहिँ अब कहिले देख्न पाइन्छ? लामो यस्तै हलमा हेर्ने खालको मुभी चाहिँ?
अन the way नै छ। अघि मैले भनिहालेँ, मेरो सपोर्टर स्पोन्सर ज्यूहरूलाई त मैले जोडेँ, रमाइलोमा जोडेँ, तर यहाँलाई खुसीको कुरो मैले दुईचोटि प्रयास गरिसकेँ अनाउन्स गरौँ अनाउन्स गरौँ भनेर, तर अलिकति टेक्निकल कुराहरूले गर्दा अल्झिरहेको। यो अन the way नै छ। सम्भवतः चाँडै नै यहाँले यो महिनाभित्रमा सुन्न पाउनुहुनेछ। म चाँडै अनाउन्स गर्नेछु।
मुभीमा हिरोइन
हजुर, त्यो छनौट गर्न बाँकी छ।
को हो मुभीमा?
दाइ, यो माया प्रेमको कुरामा क्रिमिनल एक्टिभिटिजहरू बढी सो अफ गर्नुको कारण के हो?
मायामा थ्रिल भएन भने, एक्सन भएन भने त मायाको अर्थै रहँदैन नि। अलिकति मजा आउनु पऱ्यो नि होइन। जहिले पनि लभ म्यारेजमा अलिकति एक पक्ष अलिकति होइन लुछाचुँडे खोसा कसोवाला, अलिकति थ्रिलवाला अलिकति भएन भने त्यो सुनाउन लायकको लभ स्टोरी हुँदैन अरे कि। अहिले संसारमा कति विवाहहरू हुन्छन्, तर कसैको लाइभ फोटो हेरेर मात्रै ए यो पनि थियो, यस्तो भएको थियो उस्तो भन्ने हुन्छ होइन। तर जब थ्रिल आउँछ नि त्यो लभ स्टोरी त्यो प्रेमी प्रेमिकाले सुनाउनु पर्दैन कि, दर्शकले सुनाउँछन्।
दाइले यो कथावस्तुको कल्पना कसरी गर्नुभयो कि आफूमा पनि भित्र त्यस्तै किसिमको एक्टिभिटी?
सबै क्वेसन मलाई मात्रै थोपेर त बर्बाद गर्नु। हाम्रो सुगतजी हुनुहुन्छ यहाँ होइन, सुगतजीलाई पनि बाँकी राख्नु केही डायलगहरू।
आउँदैछु दाइ, म आउँदैछु दाइ, म आउँदैछु दाइ, म आउँदैछु।
यस्तो छ, म चाहिँ आफूलाई चाहिँ प्रत्येक कोणबाट आफूलाई चाहिँ सर्जक हुँ भन्न रुचाउँछु, प्रुभ गर्न मनपर्छ। र मलाई चाहिँ नि यहाँहरूलाई थाहा छ ब्रह्माले यो सिर्जना सृष्टि गरेको भन्छ होइन, सृष्टि सिर्जना गरेको भन्छन् होइन। र अनेक क्यारेक्टर छन् नि होइन, तपाईँ एउटा क्यारेक्टर, म character, bad character, good character, अनि त्यो मुनि त्यो ब्याड क्यारेक्टर गुड क्यारेक्टर सबै चाहिँ आफ्नो त्यो सिर्जना गरेको रोल लिएर चाहिँ, त्यो रोल लिएर चाहिँ निभाउँदै गर्दा ब्रह्मा चाहिँ माथि बसेर हाँसिरहन्छ अरे क्या, त्यो क्यारेक्टर बाँडेको छ नि त। मलाई पनि ब्रह्मा भनेर हाँस्न मनपर्छ।
मेरो सुगत दाइलाई क्वेसन यस्तै शुभकामना, हाम्रो सबैजनालाई शुभकामना है।
ल सुगतजी, अब भिलेनको पालो दाइ।
यो सबै सधैँ यो भिलेनलाई सोधिँदैन, हिरो हिरोइनलाई मात्रै सोधिन्छ भन्ने गुनासो हुन्छ होइन। आज मेरो चाहिँ भिलेनलाई दाइ, अब फिल्महरू पनि गर्दै हुनुहुन्छ, तपाईँको काठमाडौँ, कश्यप, कडीहरू फिल्म आउँदैछ होइन। अब स्क्रिनमा हामीले देख्न चाहिँ पाएको छैनौँ। फिल्म र म्युजिक भिडियोमा के फरक पाउनुभयो त काम गर्दा, यो म्युजिकल फिल्म भनौँ न? सुगत
प्रश्नको लागि धन्यवाद है। अब काम त त्यही हो होइन, गर्नुपर्ने तरिका सबै त्यही हो। अब कुनै छोटो हुन्छ र कुनै लम्बिने मात्रै हो, तरिका एउटै हो काम गर्ने। सर हुनुहुन्छ त्यहाँ अगाडि होइन, हामीले गर्ने काम त त्यस्तै हो, त्यसमा कुनै ऊ छैन।
दाइलाई साउथ इन्डियन अजित भनेर धेरैले चिन्छन् क्या दाइलाई,
होइन, मलाई त्यसरी चिन्नु छैन। मलाई मेरो आफ्नै पहिचान छ, मेरो नाम सुगत कारञ्जित, पाटनको लोकल मान्छे है।
होइन?
मलाई त्यसरी चिन्नु छैन।
Thank you.
म रिल भिडियो टिकटक पनि गर्थेँ है, त्यसमा पनि अब नेपाली गीतहरूमा टिकटक भिडियो बनाउँथेँ, तर कमेन्ट आउँथ्यो कि आपको हिन्दी नेपाली गीत भी आता है भन्छ कि। अनि मैले कमेन्टमा भनिरहन्छु कि म नेपालको हो, नेपाली हो भन्दाखेरि पत्याउँदै नपत्याउने। हुँदा हुँदा मैले आफ्नै पहिचानको लागि मैले बनाउनै छोडिदिएँ त्यो साउथ इन्डियनको त्यो यस्तो यस्तो गर्ने एक्टिङ खालको मैले सबै बनाउनु छोडिदिएँ र आफ्नै पहिचानमा अगाडि बढिरहेको छु अहिले।
Thank you.
धन्यवाद, thank you very much. Any question कसैको?
Any more questions?
स्मिताजीको कुरा सुनौँ न लास्टमा। अब उहाँको त केही पनि आएको छैन, गायिकाज्यू आजको यत्रो गर्नुभएको छ।
सोध्नु न,
सोध्नुहोस् न।
तपाईँको कुरा अनुभव भन्नु न यो गीतको।
अनुभव बताउनुहोस् न यस दाइसँग गर्दाको म्युजिक।
हजुर।
लगातार काम गरिराख्नु भएको छ, आफूले चाहिँ के पाउनुहुन्छ फरक फरक काम गर्दाखेरि र फरक अनुभव के छ?
सरलाई म सधैँ भन्ने गर्छु, सानोबाट नै मैले पनि सुन्दै आएको सरको गीतहरू। फर्स्ट अफ अल त म आफूलाई एकदमै लक्की फिल गर्छु, ब्लेस्ड फिल गर्छु, यत्रो लेजेन्डरी सिङ्गर, डिरेक्टर, एक्टर सबै के भन्ने है, एकदमै लक्की फिल गर्छु। सर जस्तो व्यक्तित्वले मलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ। र भन्नै पर्दाखेरि सर र मेरो जुन गीतले भेट भएको थियो फर्स्टमा, त्यो गीत त हाम्रो रिलिज पनि भएको छैन है। म भोइस अफ नेपालदेखि आउट भएपछि एउटा गीत आएको थियो, बाहिरीको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट त अझै पनि आएको छैन। त्यसको बादमा हामीले सर र मैले सहकार्य गर्दै गयौँ। सरसँग लगभग 3वटा सहकार्य भयो कन्टिन्यू। फर्स्टमा हिजो अर्कैसँगदेखि फिमेल भर्जनमा मैले गाएको थिएँ, त्यो गीत पनि एकदम दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो। एउटा के भन्छ, सरले नै भन्नुहुन्छ समयभन्दा अगाडि र भाग्यभन्दा बेसी केही पनि पाउँदैन भनेर सरले भन्ने गर्नुहुन्छ, त्यो कुरा हो पनि जस्तो लाग्यो। सरसँग एकदमै मलाई फाप्छ भनौँ न। र हिजो अर्कैसँगदेखि फिमेल भर्जन गाउँदा पनि एकदमै राम्रो लागेको थियो। त्यसको बादमा मैले तिम्रो मायामा आयो, एकदमै हजुरहरूले दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो। त्यसमा त सरले त होइन, त्यति बेला हाम्रो फिमेल मोडल के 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 भएर म लास्टमा जबरजस्ती आएको थिएँ र त्यहाँदेखि मेरो एक्टिङ करियर सुरु भयो। अनि अहिले आएर हाम्रो यो हल्का हल्का चाहिँ मैले नै सरलाई हाम्रो एकदमै जोडी रुचाइदिनुहुन्छ दर्शक श्रोताहरूले, सर गरौँ न भनेर हामीले प्लान गरेर सरको गाइडेन्समा गरेको। र सरलाई मैले चिनेअनुसार सर एकदमै डाउन टु अर्थ, एकदमै मेहनती हुनुहुन्छ, क्रिएसनलाई एकदमै सरले भन्नुभएको जस्तै क्रिएसनलाई एकदमै माया गर्नुहुने, एकदमै डाउन टु अर्थ हुनुहुन्छ। Thank you.
तपाईँ गायिका पनि हुनुहुन्छ र मोडलिङ पनि गर्नुहुन्छ नि, तपाईँलाई चाहिँ दर्शकहरूमाझ कसरी चाहिँ चिनिन मन छ? अझ विशेष गरी मोडलिङ भन्दा पनि गायिका भएर देखिन मन छ कि होइन, मोडलिङ पनि ठिकै छ गायिका पनि ठिकै छ भनेर दुवैतिरबाट चिनिन मन छ, त्यो सुनाउन।
फर्स्ट अफ अल त मै पनि कन्फ्युज छु यो कुरामा होइन, सिधै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा
त्यो कन्फ्युजन कहिले क्लियर हुन्छ?
अब यो कन्फ्युजन चाहिँ हल्का हल्का गीतको रिभ्यूले चाहिँ मेबी क्लियर हुन्छ होला। तर यस्तो हो, एकजना मान्छेले दुइटै कलाकारिता नै कुरा भयो नि त होइन। हामीले सिङ्गिङ पनि साथसाथै एक्टिङ पनि सँगसँगै लान सक्छौँ जस्तो लाग्छ। एक्टिङ गर्न सिकेर एक्टिङ अझै राम्रो गर्दै गयो भने सिङ्गिङले पछ्याउँछ कि जस्तो पनि फिल हुन्छ। Thank you.
हाम्रो गायिकाज्यूको छेउमा बसेको अर्को एकजना एक्टर हुनुहुन्छ,
उहाँ हुनुहुन्छ हाम्रो तुलाशा लिम्बूज्यू, उहाँ पनि गायिका हुनुहुन्छ, प्लस हाम्रो मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। साथमा मलाई साथ दिनुभएको छ, एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ। उहाँको नाम चाहिँ तुलाशा लिम्बू।
उहाँले के बोलिदिनुहोस्, यो सुटिङको दौरानको के अनुभव छ, के
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व, पत्रकारज्यूहरू र सम्पूर्ण यस प्रोग्राममा उपस्थित हुनुहुने महानुभावहरूलाई मेरो एकदमै नमन छ। म चाहिँ एकदमै खुसी छु यो गीतमा यसरी जोडिन पाउँदाखेरि। अब यश सर त अब हामीले होइन, स्मिताजीले भन्नुभएको जस्तै बच्चैदेखि उहाँको गीत सुन्दै आएर होइन, अनि उहाँ चाहिँ म एक तरिकाले अब यो म्युजिक फिल्डमा लाग्ने मान्छेहरूको लागि चाहिँ उहाँ चाहिँ भगवानै जस्तो लाग्छ होइन, मेरो लागि चाहिँ एकदमै भगवान् जस्तो लाग्छ। अनि उहाँ चाहिँ अब हामी काम गर्ने क्रममा साथी साथी जस्तो भयो है, साथी साथी जस्तो भयो। अनि त्यहाँदेखि अब हाम्रो यहाँ रोल पनि साथी साथी जस्तै छ। अनि हस्, thank you so much.
दाइ यो गीत सुनौँ न दुईजनाकै
एक एक लाइन सुनौँ न त।
डुएट।
अलि नजिक भएर त।
माइक यता
दाइ तपाईँको प्लान हो त्यो?
ओके, एकचोटि फेरि मैले निम्तो गरेर, मैले सम्झेर मेरो बोलीलाई खेर नफ्याँकेर माया गरेर पालिदिनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो प्रिय मित्र जिमी लामाजी देखिरहेको छु, समाजसेवी, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, बहिनी पनि देखिरहेको छु। अनि आदरणीय तुलसी दाई, यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अनिल दाई, अनिल सबै दाई, मलाई पहिलादेखि नै एकदमै सहयोगीको रूपमा, सल्लाहकारको रूपमा, ठुलो दाईको रूपमा सहयोग गरिरहनु भएको छ। लाल दाई गइसक्नुभयो र हाम्रो सञ्जीव सर, हाम्रो कैलाश सर, अब हामी जोडिएका छौँ। मेरो यो सिर्जनाको पछाडि एउटा जराको रूपमा लिन्छु म उहाँहरूलाई, शक्तिको रूपमा। र शान्ति दाई, thank you. शान्ति भाइ, thank you. शान्ति भाइलाई पनि धेरै धन्यवाद। र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई धेरै धन्यवाद। अझ मैले के अरे चिनेको तर यहाँ देखा नपरेको पत्रकार साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि आफ्नो ठाउँबाट रहेर सहयोग गर्नुहुन्छ भनेर मलाई लाग्छ। Thank you, thank you everyone. तपाईँहरू सबैजना हृदयदेखि धन्यवाद छ। र Sushma, thank you, thank you. होइन, अन्तिम गीत अन्तिममा र सुषमालाई पनि धेरै धेरै धन्यवाद। र यसमा मेरो सिर्जनामा जोडिनु हुने सम्पूर्ण कलाकारहरू सबैजनालाई हृदयदेखि thank you very much भन्न चाहन्छु।
सिपीलाई खै त thank you.
अनि यो मेरो यो कार्यक्रमलाई के अरे प्रत्येकचोटि यो प्रिमियर गर्ने बेला मैले सम्झिने नाम भनेको सिपी। एक कलमा मैले 3 दिन अगाडि सिपी यसो यसो गर्दा दाइ यसो गर्नु होइन, बुधबार, ए बुधबार हुन दाइ सबैको पर्छ, सोमबार गरौँ दाइ, कोही हुँदैन, सोमबार गर्नुपर्छ दाइ। ए हो, अनि पत्रकार साथीहरूलाई के गर्ने दाइ यार, होइन दाइ भात खुवाउने कि के गर्ने दाइ, ए भात कहाँ 4 बजे भात खुवाउने भाइ भने कि, अनि के बर्गर कि के हुन्छ, त्यसो भए हुन्छ दाइ बर्गर अलि अगाइन्छ पनि, कफी र बर्गर खुवाइदिनु दाइ सबैजनालाई। Thank you CP यो सहयोगको लागि, thank you very much. र के ओके, खास यो गीत चाहिँ मेल भर्सन होइन, फिमेल भर्सन हो। अनि हाम्रो स्मिताको आवाजमा जति मिठो सुनिन्छ, मेरो आवाजमा सायद त्यति मिठो नसुनिएला, तर पनि म कोसिस गर्छु है। अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पर्दै गए,
जसै अलि अलि हल्का तिमीतिर बढ्दै गए,
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए,